हाई, म राम लामा र यस भिडियोमा म एउटा युट्युब क्रिएटरले भर्खरै ल्याएको एउटा रुलको बारेमा भन्न गइरहेको छु र यो एकदमै इम्पोर्टेन्ट नोटिस हो युट्युब क्रिएटरबाट। र यो नोटिसमा चाहिँ तपाईहरुले कोप्पाको बारेमा हेर्नेछौँ र कोप्पा भन्दाखेरि चाहिँ Children Online Privacy Protection Act हो र यो चाहिँ युएस फेडरल ट्रेडले निकालेको हो र यो चाहिँ हाम्रो जुनै पनि कुनामा संसारको कुनै पनि कुनामा भएको क्रिएटरलाई यो लागू हुन्छ र यो रुललाई चाहिँ हामी प्रत्येक क्रिएटरले फलो गर्ने हुन्छ। र यसै कारण हाम्रो नेपालमा पनि धेरैजना छन् जसले चाहिँ नानीहरूको लागि भिडियो बनाउँछन्, नानीहरूले खेलेको, नानीहरूले नाचेको अथवा नानीहरूलाई सिकाउने कुरोहरू भइरहेको छ हुन्छ र त्यो भिडियो बनाएको कारणले गर्दाखेरि चाहिँ यो एक्ट चाहिँ एकदमै हामी प्रत्येक क्रिएटरहरूलाई लागू हुन्छ र कतिपय हामी अरू क्रिएटर भए तापनि हामी नानीहरूको एक्टहरू हाल्ने गर्छौँ र त्यसै कारण हामीले चाहिँ त्यो कुरोलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ भर्खरै एउटा नोटिस आएको छ न्युजमा, इम्पोर्टेन्ट चेन्जेस कमिङ भनेर, important all creators are obligated to take action to comply with the Children's Online Privacy Protection Act and other laws भनेर यहाँ भर्खरै न्युज पनि आएको छ र सायद तपाईँहरू कतिजनाले यो देखिसक्नु भएको छ होला। र यो चाहिँ कसरी हामीले आफ्नो भिडियोलाई चाहिँ अब यो चिल्ड्रेनको हो अथवा होइन भनेर भन्ने भनेर चाहिँ म यस भिडियोमा सिकाउने छु र एकदमै सजिलो छ। हामी आफ्नो ड्यासबोर्डमा गएर, यो चाहिँ बेटा भर्सन हो, यो बेटा भर्सनमा गएर हामीले भिडियोमा जानुपर्ने हुन्छ। अनि यहाँ हामी भिडियोमा गएपछि हाम्रो यहाँ यदि बच्चाहरू एपियर भएको छ भने, नानीहरू खेलेको छ भने चाहिँ हामी त्यसलाई चाहिँ this is for child भनेर अप्सन आउँछ र त्यो गर्नुपर्छ। जस्तै मेरो यहाँ भिडियोहरू छ र यहाँ बच्चा कुनै पनि छैन। मेरो बच्चाको भिडियो एकदमै टाढा टाढा भएको कारणले गर्दा मैले स्क्रोल गरिरहेको छु। यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ, यहाँदेखि मेरो बच्चाको भिडियो छ। जस्तै यहाँ बच्चाहरू खेलेको छन्, यहाँ पनि खेल्दै गरेको छ, यहाँ खेलेको छ, यहाँ खेलेको छ र यो 1 2 3 4वटा चाहिँ यो बच्चाले खेलेको भएको कारणले गर्दा यो बच्चाको लागि बनाएको भिडियो हो, गोदावरीमा खेलिरहेको छ। र यसलाई यदि म लाई सेटिङ गर्न छ भने मैले यसलाई क्लिक गर्नुपर्छ, सेलेक्ट, यहाँ एउटा सेलेक्ट, दुईवटा, तिनवटा र जम्मा चारवटा सेलेक्ट भइसकेको छ। र त्यसपछि हामी यो एडिटमा जानुपर्छ। अनि एडिटमा गएपछि अडियन्स, हाम्रो यो अडियन्स चाहिँ को हो त, बच्चा हो कि ठुलो व्यक्ति हो भनेर हामीले यसमा छान्नुपर्ने हुन्छ। र यसमा अडियन्सलाई क्लिक गरेपछि यहाँ अप्सन आउँछ, is this video made for kids required, regardless of your location you are legally required to comply with the US children online privacy. So हाम्रो एन्सर चाहिँ यो बच्चाको हो, यसै कारण म यसलाई yes it is made for kids लेख्छु। अनि you are required to tell us whether your videos are made for kids. Okay, so मैले यहाँ टिक गरिसकेको छु। अनि यहाँ अपडेट छ, यसलाई अपडेट गरिदिउँ। Yes, I understand. Are you sure you are about to update the selected videos? Updating your video is permanent and can't be undone. या एकताल गरेपछि फेरि हामीले अनडन गर्नु पाउँदैन। र म एकदमै स्योर छु मेरो चारवटा भिडियो मैले बच्चाहरूको लागि बनाएको भनेर र कोप्पा अनुसार हामीले यो गर्नै पर्छ र यसकारण मैले यसलाई गरिसकेको छु र अपडेट भिडियो गरौँ। It is safe to navigate away. Okay, I can go anywhere. र तपाईहरुले पनि यो यसरी नै आफ्नो भिडियोलाई छिटोभन्दा छिटो गर्नुहोस्। जनवरीदेखि यो एकदमै इफेक्टिभ रूपमा लागू हुन्छ र तपाईँले यो गर्नु भएन भने युट्युब आफैले नै गर्छन् र फेरि युट्युब आफैले गर्दाखेरि कतिवटा अटोमेटिक भएको कारणले गर्दा प्रब्लम हुनसक्छ। यसै कारण आफैले गरेको चाहिँ एकदमै बेस्ट हुन्छ। र यो फेरि कोप्पाको बारेमा अझै जान्नु चाहन्छ भने तपाईँ युट्युब क्रिएटरमा गएर तपाईँले टाइप गर्नु सक्नुहुन्छ। त्यहाँ important update for all creators complying with COPPA भन्ने एउटा भिडियो अपलोड गरेको छ, त्यहाँ जानुहोस्, तपाईँले त्यहाँ राम्ररी हेर्नु सक्नुहुन्छ कोप्पाको बारेमा। र यो भिडियो मेरो मेन उद्देश्य चाहिँ तपाईँले आफ्नो भिडियोलाई चाहिँ चिल्ड्रेनको लागि हो भनेर गर्न सकोस् भनेर चाहिँ मैले यो ट्युटर बनाएको। Thank you so much for watching.